भारत बंगलादेशको सीमामा अवस्थित छिटमहलका 12,500 मतदाताले भोलि प्रथमपल्ट आफ्नो मौलिक मत अधिकारको प्रयोग गर्ने भएका छन्। जुन मतदाताहरूले कुनै पार्टी नेता चिन्दैनन्, चिन्छन् त केवल भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी, किनभने उनीहरूकै उपस्थिति अनि पहलमा 21 जुलाई 2015मा उनीहरूलाई आधिकारिक रूपमा भारतको नागरिकता प्रदान गरिएको थियो अनि उनीहरूलाई भारतको मतदाता परिचय पत्र प्रदान गरिएको थियो। यी मतदाताहरूले 2016मा एक उपचुनावमा मतदान गरे पनि भोलि उनीहरूले लोकसभाको पूर्ण चुनावमा प्रथम मत अधिकार प्रयोग गर्नेछन्। उनीहरूले पार्टी, झण्डा र उम्मेद्वार कोही नचिने पनि आफ्नो ठाउँमा विकास चाहन्छन् अनि यसै विकासको लागि भोट दिने भएका छन्।
अहिले म उभिरहेको छु कुचबिहारको इन्क्लेभ्स भन्ने क्षेत्रमा र यहाँका बासिन्दाहरूले भारतको नागरिकता प्रमाण गर्ने भोटर आइडी कार्ड केवल 2015मा मात्र प्राप्त भएको भन्ने अहिले हामीले जान्न पायौँ र यसपालि 2019को लोकसभा चुनावमा प्रथमपल्ट उनीहरूले आफ्नो मत खसाल्ने मौका पाइरहेका छन्।
पहली बार लोकसभा में हम लोग वोट देना जा रहे हैं, इसीलिए खूब खुश।
अब तो 2015 साल के बाद यहाँ पर आए हैं, पहले आपको क्या क्या प्रॉब्लम था?
पहली बार तो ये में कोई नहीं था, इलेक्ट्रिसिटी नहीं था, रोड नहीं था, आइडेंटिटी कार्ड नहीं था, रेशन कार्ड नहीं था, आधार कार्ड नहीं था, हॉस्पिटल नहीं था, ये कुछ भी नहीं था छिटमहल में।
तो
लेकिन एनक्लेव एक्सचेंज होने के बाद 2015 31 जुलाई एनक्लेव एक्सचेंज होने के बाद यहाँ पे रोड हुआ, आइडेंटिटी कार्ड मिलेगा, रेशन कार्ड, आधार कार्ड ये हुआ, इलेक्ट्रिसिटी हुआ, ये हुआ।
तो क्या चाहते हैं?
आप लोग कौन सा पॉलिटिकल पार्टी का जानते हैं? पॉलिटिकल पार्टी आपको डेवलप किया ना कोई आम आदमी ने किया? क्या नाम है आपके सामने?
ये तो हम लोग सेंट्रल गवर्नमेंट का जो सरकार चल रही है, हम लोग जानता है ये पैसा सेंट्रल गवर्नमेंट से आया और स्टेट गवर्नमेंट ये काम किया।
क्या चाहते हैं तो आगामी दिन में जो जीतेगा, क्या क्या चाहते हैं, क्या उम्मीद करते हैं?
जो जीतेगा हम लोग चाहता है वो डेवलपमेंट करेगा यहाँ पे।
तपाईँहरूले देखिहाल्नुभयो, 2015मा मात्र उनीहरू भारतभित्र पसेर आफ्नो नागरिकता प्राप्त गरेका छन् र यसचोटि उनीहरूले आफ्नो मत त खसाल्दैछन्, तर उनीहरूको सोचमा कुनै उनीहरूले राजनीतिक दल या कुनै राजनेतालाई उनीहरूले चिन्दैनन् भने उनीहरूले केवल चिन्छ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी अनि बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीलाई। र उनीहरूको सोचाइमा यसपालिको चुनावमा जसले पनि जिते पनि यस क्षेत्रलाई डेभलपमेन्ट अनि उन्नति होस् भन्ने यस क्षेत्रका बासिन्दाहरू चाहन्छन्। दार्जिलिङ टिभीको निम्ति म विनय शङ्कर, कुचबिहार।